Thank you so much. नेपालमा अब यस्तो अपर्च्युनिटी पाउँदा आफ्नो होम ब्याक हुनलाई एकदम उत्साहित र खुसी लाग्छ। So really happy to back home.
अब अस्ट्रेलियामा चाहिँ लगातार खेलिरहनु भएको छैन, एउटा रिफ्रेसमेन्ट जस्तो पनि हुन्छ तपाईँलाई होइन आउँदाखेरि। त्यहाँ चाहिँ अहिले चाहिँ क्रिकेट के खेल्नु भएको थियो? के सिजन त त्यहाँ सुरु भएन?
हजुर, अहिले ठ्याक्कै सिजन सुरु भइरहेछ अनि क्रिकेटिङ वाइज चाहिँ एकदम क्रिकेट टचमै छौँ हामीहरू। सो जो पनि अस्ट्रेलियाबाट हामी 5-6 जना नेपालीहरू आएका छौँ, which is really good हाम्रो नेपालको लागि पनि, प्लस अब फ्रेन्चाइज क्रिकेटको लागि पनि एकदम राम्रो हो होइन। अनि अब हामी जस्तो प्लेयरहरूलाई पनि अपर्च्युनिटी दिनु त्यो पनि एकदम ठुलो कुरो हो। So it's a really good platform हामी सबैको लागि। अनि त्यहाँ क्रिकेट भइरहेको थियो होइन, सिजन भर्खर स्टार्ट भएको थियो, सो सबैजना फ्रेस छ क्रिकेट वाइज छ टच।
कस्तो लाग्यो यसपालि नेपाल आउँदा चाहिँ मौसम कस्तो छ? लास्ट टाइम र यसपालिमा कति फरक छ?
होइन, अब फ्यामिलीहरू हो, अब यहीँ हुर्किया जन्मिया, त्यस्तो खासै डिफ्रेन्स हुँदैन। अभियसली उता समर छ, अलि यहाँ अलि अलि जाडो छ, त्यतिमा डिफ्रेन्स छ। सो वेल प्रिपेयर्डै छ त्यसको लागि चाहिँ।
अब लास्ट टाइम जस्ट राम्रो भएको थियो टुर्नामेन्ट तपाईँको लागि होइन, यसपालि चाहिँ कस्तो खालको फिल छ होइन? टुर्नामेन्ट खेल्न आउँदा एउटा कन्फिडेन्स हुन्छ नि, एउटा खालको एउटा मोमेन्टमको हिसाबले होइन, कस्तो रिदम कस्तो छ तपाईँको?
लास्ट टाइम एकदम राम्रो भएको थियो। अब यो पालि पनि एकदम अस्ट्रेलियामा पनि रनहरू हानेर अनि ठ्याक्क विथ the confidence म यहाँ आएको छु। अनि टिममा पनि एकदम राम्रो जेलअप भइरहेको छ अनि आफ्नो ट्रेनिङ वाइज पनि एकदमै राम्रो भइरहेको छ। भेरी कन्फिडेन्ट योपालि पनि।
आज प्र्याक्टिस म्याच पनि थियो पोखराको विराटनगरसँग, जित्नु पनि भयो होइन तपाईँहरूले, कस्तो महसुस भइरहेको छ? टिमको माहौल कस्तो छ? टिम कस्तो बनाएको छ?
एकदम हाम्रो टिम चाहिँ कस्तो भने एकदम चिल छ कि, like no pressure, coach management कसैबाट पनि केही प्रेसर छैन। We are just going and enjoying the cricket, that's all. So and कोचले भन्नुहुन्छ just do the right thing, the result will follow. So that's what happening अहिले चाहिँ।
अब भारतबाट आइपिएलको हुन्छ नि धोनीसँग काम गरिसकेको ब्याटिङ कोचको रूपमा होइन, चेन्नईसँग काम गरेको कोच हुनुहुन्छ, उहाँसँगको एक्सपिरियन्स चाहिँ कस्तो छ अहिलेसम्म?
I think he is the one of the best coach I ever had होइन अहिलेको सिनारीमा। अनि एकदम उहाँको टेक्निकहरू, उहाँ एकदम सिम्पल कुरालाई वर्कआउट मात्रै गर्ने, जस्ट नथिङ फ्यान्सी केही पनि भन्नुहुन्न होइन। You just do whatever, just back yourself, like त्यस्तो कुराहरू गर्नुहुन्छ, एकदम इजी हुनुहुन्छ। एन्ड then just क्रिकेटमा focus, and then after cricket पनि कुनै पनि प्रेसर छैन। सो एकदम एकदम easy going. I think all the big फ्रेन्चाइजसँग काम गरिसक्नु भएको एक्सपिरियन्स पनि होला। सो it's बोइजहरूलाई पनि राम्रोसँग लिएर जानुभएको छ। अनि हामीले पोखरामा जुन ट्रेनिङ गऱ्यौँ नि, it was really fruitful के केटाहरूमा। I think अहिले रिजल्टले पनि देखाउँछ, कसैले कोही सिरियस पनि छैन, तर पनि हामी इजिली गेम जितिरहेको छौँ कि।
अब कुशल भुर्तेल सायद क्याप्टेन्सी गर्नुहुनेछ, अहिलेसम्म अनाउन्सै भएको छैन होइन, तैपनि आज पनि त्यो ग्राउन्डमा देखिसक्यो हामीले होइन। कुशलको अन्डरमा खेल्दाखेरि कुशल चाहिँ कस्तो खालको क्याप्टेन जस्तो लाग्छ?
होइन, कुशल एकदम म पहिल्यैदेखि फलो गरेर नि हो होइन। अब कुशलको ब्याटिङ त एकदम म ह्युज फ्यान हो होइन, पर्सनल्ली पनि। उसमा जुन कन्फिडेन्स छ, जसरी वर्क, उसको डेडिकेसन एन्ड वर्कलोड हामीले हेरिरहेको छौँ नि त, he work so hard के। सो त्यसले नै उसको रिजल्ट देखाइरहन्छ। सो एकदम एकदम एक्साइटेड छु उसको अन्डरमा खेल्नलाई होइन।
एज अ क्याप्टेन चाहिँ, एज अ क्याप्टेन
अनि उसको अलि एट्याकिङ क्याप्टेन छ, which is really good के हुन्छ नि, डिफेन्सिभ भन्दा पनि एट्याकिङ गर्छ, ब्याक गर्छ सब प्लेयरहरूलाई। I'm really happy.
अब जहिले पनि सुनम गौतम भन्ने बित्तिकै नेपालमा केही कुरा हुने बित्तिकै त्यो सोसियल मिडियामा पनि एकदम एक्साइटेड, यहाँ राम्रो हुन्छ सुनम गौतम चाहिँ एक्साइटेड हुनुहुन्छ होइन, त्यहाँ बसेर यसपालि चाहिँ लिग खेल्दै हुनुहुन्छ होइन। यो हिसाबले चाहिँ अब धेरै फ्यानले सोध्ने क्वेसन चाहिँ जहिले अलि सुनम गौतमले राम्रो पर्फर्मेन्स अस्ट्रेलियामा गर्दाखेरि चाहिँ नेपाली फ्यानले नेपालबाट खेलाउनुपर्छ भन्ने खालको क्वेसन पनि आउँछ होइन। त्यो हुँदाखेरि चाहिँ फेरि एकपटक चाहिँ अझै पनि त्यो आश चाहिँ अथवा यहाँ पर्फर्मेन्स गरेर चाहिँ मलाई चाहिँ अथवा T20 अथवा ODI Nepal टिमबाट चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने के त्यो बाँकी छ कि छैन?
अभियसली अब आफ्नो देशलाई खेल्नलाई त कसलाई पो रहर हुँदैन र होइन। हामी बाहिर बसे पनि एकदम बाहिर बसेपछि चाहिँ अझ देशलाई धेरै माया गरिँदो रहेछ भन्ने फिल भयो क्या। सो एकदम डेस्परेटली छु, अब मैले पर्फर्मेन्स गर्नुपर्छ होइन। विदाउट पर्फर्म यहाँ आएर पर्फर्म नगरिकन अब सिधै टिममा ल्याउनु मिल्दैन, which is fair enough होइन। सो अब मैले जति मिहिनेत गर्छु, जति मैले पर्फर्म गर्छु, त्यति नै मेरो चान्स हुन्छ। So I am into it. So अब लेट्स चाहिँ अब सबै पर्फर्मेन्स एन्ड रिजल्टले नै देखाउँछ।
अब यति लामो समय अस्ट्रेलियामा बस्नु भएको छ, त्यहाँको क्रिकेट हेरेर चाहिँ फेरि नेपालमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ कति एक्साइटमेन्ट एउटा क्रिकेटरकोमा, क्रिकेट लभर पनि भनौँ होइन, नेपाल क्रिकेटलाई यति धेरै बुझेको व्यक्ति होइन, फलो गरेर आएको, नेपालबाटै उमेरसम्म खेलिसकेको होइन, त्यो हिसाबले नेपाल प्रिमियर लिग हुँदाखेरि अब होइन नेपाल टियु क्रिकेट मैदान जुन स्तरोन्नति भइरहेछ, नेपाल क्रिकेटको चाहिँ अब डेभलपमेन्ट हेर्दाखेरि पछिल्लो समय कस्तो लाग्छ?
एकदम एकदम खुसी लाग्छ होइन। अब जसरी हामीले जुन जुन स्टार्टमा हामी जुन थियौँ नि, अब त्यहाँबाट अहिले हामी कहाँ पुगिसक्यौँ। Not only अब प्लेयर्सको पर्फर्मेन्स, अब फेसिलिटी वाइज पनि एकदमै ग्रो भइरहेको छ, जो अब हामी फलो गर्ने भएकोले गर्दा पनि अब एकदम सबै कुरा निहालेर हेरिन्छ नि त। सो एकदम एकदम ह्याप्पी छु होइन, अझ गर्न बाँकी छ and I think CAN is in right track भन्छु होइन अहिलेको लागि चाहिँ। एन्ड सो बिस्तारै बिस्तारै सबै स्टेप वाइज लिइरहेको छ, which is really good. एकदम happy and excited for Nepal cricket.
अब लास्टमा चाहिँ अस्ट्रेलियाको क्रिकेटको जुन डोमेस्टिक स्ट्रक्चर छ, त्यहाँको स्ट्रक्चर बनाउनलाई, त्यहाँको त्यो लेभलसम्म पुग्नलाई चाहिँ हामीले अझै के गर्नुपर्छ जस्तो लाग्छ?
अब यहाँ धेरैभन्दा धेरै गेम खेल्नु पऱ्यो मेन प्लेयरहरूले होइन। अब नेपालको प्लेयरहरूले त धेरै गेम खेलिरहेको छन्, तर अपार्ट फ्रम नेपालको प्लेयर डोमेस्टिक प्लेयर जति डोमेस्टिक टिम स्ट्रङ हुन्छ त्यति नै नेपाल टिम स्ट्रङ हुने हो। सो धेरैभन्दा धेरै लिगहरू, लाइक अब लिग पनि 10-20 दिनको होइन कि लाइक not franchise league त हुनु परिहाल्छ जस प्लेयरको सस्टेनेबिलिटीलाई, तर डे क्रिकेट्स होइन। अब I think सुनिरहेको छु डे क्रिकेट्स पनि चाँडै स्टार्ट हुँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ really good days are ahead भन्न चाहन्छु नेपाल क्रिकेटको लागि अहिले चाहिँ।
अब नेपालै फर्केर चाहिँ फेरि क्रिकेट खेल्छु, अब एक वर्ष दुई वर्ष यहाँ खेल्छु भन्ने चाहिँ छ कि छैन?
अब त्यही हो के, खेल्न मन लाग्छ। अब यहाँ सिजन खै क्रिकेट सिजन अब यहाँ भन्छ खै एउटा क्रिकेट प्रपर क्रिकेट सिजन भएपछि ओके 6 महिना आएर खेल्नलाई प्रब्लम पनि हुँदैन कि। सो त्यसको लागि नै वेट गरिरहेको छु। Let's see अब त्यो कहिले त्यो स्टार्ट हुन्छ, मेबी 6-7 महिनाको लिग होस् होइन, त्यसमा आएर खेल्नु, त्यसपछि चाहिँ नेपाल क्रिकेट एकदम माथि जान्छ क्या। त्यो जब स्टार्ट हुन्छ नि, अब अस्ट्रेलिया भन्नुहुन्छ, अब बाहिर जुन पनि टेस्ट नेसनमा त्यो छ कि लामो फर्मेटको गेमहरू हुन्छ, लङ सिजन हुन्छ, एउटा सिजन वाइज क्रिकेट खेलिन्छ। अब यहाँ चाहिँ त्यो अलिकति स्टार्ट भइसकेको छैन, मेबी स्लोली अब सबजना वर्कआउट गर्दैछन् देखिन्छ होइन। सो अब विभिन्न ठाउँहरूमा पनि ग्राउन्डहरू रेडी हुँदैछ होइन, बाहिर not only Kathmandu, बाहिर पनि पोखरा हामी खेल्यौँ, it's really good facility थियो होइन। अब बिस्तारै बिस्तारै हुँदाखेरि सबै प्रदेशमा भयो भने मेबी it's possible क्या। अनि त्यसपछि त आएर खेल्न आफ्नो भने बाहिर बस्न कसलाई मन लाग्छ र आफ्नो देशमा सबै कुरा भयो भने होइन। सो त्यो भयो भने त डेफिनेटली आउँछु म।
हुन्छ, यो सिजनको लागि अल the best, run बनोस्, विकेट पनि लिनुहोस् र पोखराले टाइटल जितोस्।
Thank you so much है, thank you so much Virat.